एमाले र राष्ट्रिय युवा सङ्घ नेपालले आफ्नो नियमित गतिविधि सुरु गरेको छ। यो कुरा धेरैलाई मन परेको रहेनछ भन्ने देखिँदैछ। किन देखिँदैछ भने हामीले विभिन्न ठाउँमा कार्यक्रम गऱ्यौँ, सके भौतिक रूपमा बिथोल्ने, भौतिक रूपमा बिथोल्न नसके पनि एक एक एउटा प्रोपोगान्डा ल्याएर त्यसको विरोध गर्ने, त्यो पनि गर्न सकिएन भने फेक आइडी खोलेर कोठामा बसेर एमाले गाली गरेर सम्झने पानी छम्किने भनेर जसरी साथीहरूको बेहोरा देखिरहेको छु मैले। हामीले भनेका थियौँ 23 र 24 गतेको आन्दोलन मूलत 23 गते माइती घरबाट हामी भ्रष्टाचारको विरुद्ध छौँ, हामी सुशासनको पक्षमा छौँ, नातावाद किरावाद मान्दैनौँ, सोसियल मिडियामा हाम्रो पहुँच चाहिन्छ भनेर जुलुस सुरु गरेको जुलुस कहाँसम्म आन्दोलन थियो भन्दा बानेश्वरको बेरिकेड नतोडेसम्म त्यो आन्दोलन थियो। ओरिजिनल जेनजीहरूले यो व्यवस्था परिवर्तनको निमित्त होइन, यो अवस्था परिवर्तनको निमित्त हो। हाम्रा तिनवटा बाहेक चारवटा माग छैनन्। मुस्किलले हामी 12-13 जना युवाहरूलाई सहभागी गराउँछौँ। हामी बेरिकेड तोड्दैनौँ, बल प्रयोग गर्दैनौँ, पुलिसलाई ढुङ्गा हान्दैनौँ र आन्दोलन स्थगित गर्छौँ भनेका थिए। जब बानेश्वर आन्दोलन पुग्यो, टिबटियन ओरिजिनल ब्लड आइदियो त्यहाँ, नेपाली ओरिजिनल ब्लड होइन, टिबटियन ओरिजिनल ब्लड आइदियो। पर परेका साइलेन्सरहरू पड्काउँदै भटटटटटटट त्यसलाई उत्तेजित बनाउने काम गर्यो। त्यहाँ हाम्रो नेपाली समूह भन्ने आयो एउटा सुदन गुरुङको नेतृत्वको, पानी बाँड्ने बहाना गर्दै पानीभित्र के मिसाएर बाँड्यो छानबिन गर्नुहोस् गृहमन्त्रीज्यू। त्यो पानी खानको निमित्त बाँडिएको थियो कि युवाहरूलाई उत्तेजित बनाउन र अश्रु ग्यास पखाल्नको निमित्त बाँडिएको थियो? यो गम्भीर प्रश्न छ। बालेनका राजु पाण्डे लगायतका नगर प्रहरीहरू आन्दोलनलाई उत्तेजित बनाउँदै राजु पाण्डेको नेतृत्व चाबेलतिर कतिपय नगर प्रहरीहरू सिंहदरबारतिर उत्तेजित बनाइरहेका थिए। त्यसको ब्याकग्राउन्डमा यो सरकार ढलेपछि प्रधानमन्त्री खान पाइन्छ भनेर मुख मिठाएकाहरू, जुल्पी लर्काएकाहरू, जुत्ता चम्काएकाहरू ब्याकअपमा थिए। प्रचण्ड भन्दै थिए अब मेरो पालो आयो कि क्या हो, ल है प्रतिपक्षी साथीहरू सहयोग गर भनेर 24 गते सिंहदरबारमा बैठक बसिरहेको थियो प्रचण्ड। केपी ओली ढल्ने भयो, अब मेरो पालो आउने भयो। सुरुमा हामीले योभन्दा मान्छेले पत्याएका थिएनन्। दुईटा घटनाले यो कुरा पुष्टि गर्यो। एउटा प्रचण्डले कान्तिपुर टेलिभिजन दिएको अन्तर्वार्तामा के भन्यो भने तपाईँका मान्छे पनि गयो कि क्या भन्दा गए जस्तो छ, हाम्रा नेता कार्यकर्ताका छोराछोरी नाति नातिना गए जस्तो छ भन्यो। भन्नुको मतलब प्रचण्डहरू त्यहाँ गए। अखिल क्रान्तिकारीबाट ल कलेजमा सभापति जितेको र त्रिभुवन युनिभर्सिटीमा अखिल क्रान्तिकारीको सभापतिको उम्मेदवार भएको मान्छे सिंहदरबार जलाउने काण्डमा गिरफ्तार पर्यो। गौशालाको प्रहरी मार्ने अभियोगमा काभ्रेको माओवादीको 62 वर्षीय एकजना पूर्व लडाकु फेला पर्यो। उसले के भन्यो भने महाराजगञ्ज प्रहरीले एकचोटि मलाई कुनै आपराधिक अभियोगमा समातेको थियो, त्यही रिस पोख्न म गएको, मेरो आँखा चाहिँ युद्धको क्रममा चाहिँ पुलिसले गर्दा फुट्यो, त्यही भएर रिस पोख्न गएको। अस्ति बाह्रमा किसान श्रेष्ठको घर जलाउने र सरकारी कार्यालय जलाउने बाह्रको त्यो आन्दोलनको मुख्य नायिके बुझ्दै जाँदा साइनो सोच्दै जाँदा माओवादीको मान्छे भन्ने कुरा आयो। जेएनजीको नाउँमा आफ्नो गुमेको सत्ता फिर्ता ल्याउने कुरामा प्रचण्ड र माओवादीहरू योजनाबद्ध लागेका छन्। त्यही भएर ओरिजिनल जेएनजी साथीहरू सावधान हुनुहोस् भन्ने मेरो आग्रह हो। गगनजीले मेरो घर त एमाले जलायो भनेर कता पत्रकार सम्मेलन गर्नु पनि भ्याए। एउटा त ताप्लेजुङतिरको हाम्रो छिमेकीकै दाजुभाइ के समथिङ थेबे चाहिँ पूर्व राष्ट्रपतिको घर जलाउन गयो भनेर हल्ला पनि गरे, त्यो पनि एमाले हो भन्नु पनि भ्याए। थेबे भएको हुनाले सबै थेबे एमाले हुँदैन नि, ध्यान दिनुहोस्, सबै बस्नेत पनि एमाले हुँदैन। कुरा बुझ्दै जाँदा शेखर कोइरालादेखि गगन थापासम्मलाई पनि आशीर्वाद दिनेहरूले प्रधानमन्त्री भव भनेर रहेछन् क्या। हेर्दै जाँदा त हाम्रो अध्यक्षको घर जलाउने दोलखाको काङ्ग्रेसको क्षेत्रीय उपसभापति रहेछन्। मेरो घर जलाउन आउने दुई तिनजना काङ्ग्रेसको कार्यकर्ताको पहिचान गरेर मैले काङ्ग्रेसलाई जानकारी दिएँ। लोकतन्त्र बचाउन सँगै सहकार्य छौँ, काङ्ग्रेसको नाम बाहिर नबनाऊ भनेर दिएको, कारवाही गर्छु भन्थे। हाम्रो अध्यक्षज्यू बसेको एरियामा राति 1 बजी जाँड खाएर निउ खोजेछ, बाहिर ल्याउँदैन। त्यसै हामीले जाहेरी दियौँ, काङ्ग्रेसले कारवाही गर्ला नि त भनेर के कारवाही गर्छ, उस्तो उल्टो वक्तव्य निकालेर सेभ गर्छ त्यहाँको क्षेत्रीय काङ्ग्रेस। आज हामी विराटनगरमा हामीमाथि एउटा प्रहार भयो, लुकेर कायरतापूर्वक प्रहरी प्रशासनसँग राष्ट्रिय युवा सङ्घले एउटा समझदारी कायम गर्यो। हाम्रा विरोधी पनि कोही नआउने, हामी पनि कोही नजाने, एउटा गाडीमा भानु दाई आउने, एउटा गाडीमा म आउने, दुईटाभन्दा बढी गाडी प्रयोग नगर्ने, सबै जिम्मा हाम्रो भनेर उहाँले भन्नुभयो। हाम्रो कुरा भएको छ भन्नु, हामीले इमान्दारिता साथ त्यो लागू गऱ्यौँ। जेएनजीहरूले पनि इमान्दारी साथ त्यो लागू गरे भन्ने लाग्छ मलाई। जेएनजीको नाउँमा हामीलाई बेलुनभित्र अबिर र ढुङ्गा मिसाएर हान्ने मान्छे कुन चाहिँ जेएनजी रहेछ? यो समझदारी तोड्ने भनेको त महेन्द्र मोरङ क्याम्पसको नेमीसङ्घ रहेछ। नेमीसङ्घ पनि शेखर र गगनजीसित त नामी चोट्टे नेमीसङ्घ रहेछ। हामीले जेएनजीहरूलाई जे भनेका थियौँ, बानेश्वरदेखि सदनभित्र गएर सदनलाई तोडफोड गरेर स्नाइपरहरू उचालेर एम्बुलेन्सबाट गोली हानेर प्रहरीले प्रयोग गर्छ 303, त्यहाँ प्रयोग भएको छ SLR। अब त्यो आन्दोलन जब बानेश्वरबाट उता गयो, त्यो आन्दोलन रहेन, त्यो चाहिँ आतङ्कवादी गतिविधि रह्यो भनेर हामीले भनेका हौँ। मैले पनि भने त्यही हो। त्यही भएर 23 र 24 गते आन्दोलन 10% होला, 90% आतङ्कवादी गतिविधि भएकै हो। अब मलाई अबिर किन हालेर भने म यस्तै आतङ्कवादी भन्यो, त्यही भएर रातो अबिर हान्दैन, कहीँ आतङ्कवादी भनेर देखाएको अरे। त्यस्तो स्पष्टीकरण दिएछ त्यो नेमीसङ्घको भाइले। अमेरिकामा ट्विन टावर जलाउँदा, प्लेन लगेर ठोक्दा त्यो अन्तर्राष्ट्रिय जगतले आतङ्कवादी गतिविधि भन्यो र ओसामा बिन लादेनलाई अमेरिकाले खोजी खोजी मार्यो। मेरो सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, संसद जल्यो, अख्तियार जल्यो, सारा राष्ट्रिय सम्पत्ति जल्यो। त्यो चाहिँ क्रान्तिकारी काम हो। 100 चोटि अबिर फालो, आतङ्कवादी गतिविधि हो, आतङ्कवादी गतिविधि हो, आतङ्कवादी गतिविधि हो। तिम्रा 100 पटक फालिएका राता अबिरहरू सामना गर्न युवा सङ्घ तयार छ, एमाले तयार छ, महेश बस्नेत तयार छ। सिंहदरबार जलाउनेलाई क्रान्तिकारी भन्न सक्दिनँ म, मलाई माफ गर्नुहोस्। सर्वोच्च जलाउन म क्रान्तिकारी भन्न सक्दिनँ, मलाई माफ गर्नुहोस्। ती आतङ्कवादी नै हुन्। भाटभटेनी जलाउने र भाटभटेनीको सामान लुट्नेलाई म क्रान्तिकारी भन्न सक्दिनँ। भाटभटेनी चोर्न जाँदा मर्नेहरूलाई म शहीद भन्न सक्दिनँ, माफ गर्नु, ती शहीद हुन्। निजी सम्पत्ति तोड्न जाँदा घाइते भएकालाई म आन्दोलन घाइते भन्न सक्दिनँ, माफ गर्नुहोस्। ठिक छ, चोर पनि गरिब हुन सक्छ, लुटेर पनि गरिब हुन सक्छ, डाँका पनि गरिब हुन सक्छ। चोर लाँडेर लुटेर डाँकाले गल्ती गर्दा उसको बाबुआमाको गल्ती छैन, ऊ घाइते भए उपचार गरेर बाबुआमासँग पैसा नहुन सक्छ।
उसको छोरो मर्यो, घर व्यवहार चलाउनु पैसा नहुन सक्छ, राज्यले पैसा दिनुहोस्, मानवीयता र सहानुभूति छ हामीसँग, दिनुहोस् पैसा। खाँचै परे अप्ठ्यारो पऱ्यो भने हामी पनि पैसा उठाएर दिन्छौँ। मासु भातको आरोप लाउनु भएको छ हामीलाई, दिनको एक थाक मासु पटाएर दिउँला पैसा, केही पिर छैन। किनभने स्रोत साधन जुटाएका, आफ्नो व्यवसाय गरेका, आफ्नो कर्ममा खटेका यहाँ युवाहरू हुन्छ। तिमीहरू जस्तो कसैको भिख मागेर मासु खानुपर्ने युवा कोही छैन। कसले हामी मासु एक थाक पकाएर सहयोग गरौँला, तर चोर डाँका र आतङ्कवादीलाई शहीद भन्नु म सक्दिनँ। नेपाल आमा मलाई माफ गर, आतङ्कवादी नै भन्छु म तिनीहरूलाई। मैले यसो भनिरहँदा लोकतन्त्रमा विरोध गर्ने, लोकतन्त्रमा फरक मत राख्ने नैसर्गिक अधिकारलाई हामी कहिले धावा बोल्दैनौँ। एमाले माथि विरोध गर्नुहोस्, हामीमाथि विरोध गर्नुहोस्, हाम्रो विरुद्ध बोल्नुहोस्, welcome छ। नेविसंघका भाइहरू विराटनगर एयरपोर्टमा लुकेर बोल्नु सक्दा यहीँ आएर मञ्च मागेर हामी बोल्न दिन्छौँ। यतिको मञ्च तपाईँहरूले बनाएर बन्नेवाला छैन। धेरै मान्छेको जेनजी आन्दोलन गएपछि गएको साथो आएकै छैन। एमाले युवा सङ्घ राष्ट्रिय भोलिन्टियर फोर्स बनाएर एउटा मैदानमा होमिसकेको छ, नयाँ जोस ऊर्जाको सभा आइसकेको छ। धेरै पार्टीका नेताहरूलाई, धेरै व्यवसायीहरूलाई, नागरिक समाज भनाउँदाहरूलाई, मानव अधिकारवादी बनाउँदाहरूलाई, कहाँ छन् मानव अधिकारवादी? खोइ कहाँ छ थाहा छैन। यत्रो लुटपाट हुन्छ बोल्दैन मानव अधिकारवादी, यत्रो आक्सिडेन्ट हुन्छ कोही चुक्क बोल्दैन, यत्रो चोरी डकैती भइरहेको छ कोही बोल्दैन, कहाँ छन्? यी सबैलाई डोकोले छोपेर सिस्नो लगाएर पानी खनाएर सातो निकाल्नु पर्नेछ। नेकपा एमाले र युवा सङ्घ नेपालले यी सबैको सातो चलाउँछ र राष्ट्र निर्माणको निमित्त, लोकतन्त्रको निमित्त, विकासको निमित्त, समृद्धिको निमित्त, सामाजिक न्यायको निमित्त, सामाजिक सद्भावको निमित्त जसरी हिजो नेकपा एमाले र राजनेता केपी ओलीले अभियान चलाउनु भएको थियो, त्यो अभियान अझ तीव्र गतिमा अगाडि बढ्छ, त्यो कहिले पनि पछाडि पर्दैन। बेजिङ र साङ्घाईको हाई स्पिडको रेल जसरी त्यो जान्छ, जनकपुर जयनगरको लो स्पिडको रेल जसरी होइन, हाई स्पिडको रेलमा त्यो जान्छ। के दोष थियो एमालेको? के दोष थियो केपी ओलीको? दुईजना जेनजीका नामका नक्कली जेनजीहरूले हामीलाई झन्डा देखाउनु भयो। म अभिवादन, लाल सलाम र धन्यवाद दिन चाहन्छु। आज सयौं ओरिजिनल जेनजीहरू आज यो कार्यक्रममा प्रवेश गर्नुभयो। राष्ट्रिय सभागृहबाट हामीले घर फर्को अभियान सुरु गऱ्यौँ। किसान श्रेष्ठ र रामकुमारी झाँक्री मात्रै हुनु भनेर उडाउनेहरूलाई म यहाँ अरुण राई कमरेड हुनुहुन्छ यहाँ, के अरुण गुरुङ एकचोटि उठ्दिनु त कहाँ हुनुहुन्छ? म धन्यवाद दिन्छु। घर फर्किने दुईटा मिलेछ, अरुण दुईटा अरुण, हजुर मामा भान्जा, एउटाले घर फर्काउने ल्याउनु भएको छ, एउटाले युवा जागरण चलाइरहनु भएको छ। मामा भान्जालाई फेरि पनि लाल सलाम। घर फर्काउने अभियानको नेतृत्व तपाईँले गर्नुभएको छ। नेकपा एमाले कमजोर छैन, नेकपा एमाले बलियो छ, नेकपा एमाले संयमित छ, नेकपा एमाले लोकतान्त्रिक पद्धतिलाई विश्वास गर्छ, नेकपा एमाले अरूको अस्तित्व स्वीकार गर्छ। अनि नेकपा एमाले कमजोर छ भनेर हामीलाई हेप्यो भने सुतेको हात्तीलाई मरेको ठानेर मुसाहरूले, छुचुन्द्राहरूले अनि कमिलाहरूले सुँडतिर धेरै चलायो भने, ठ्वास्स सुँड हल्लाइदियो भने ती सबैको हलिमिजो हुनेवाला छ। हामी नेपाल सरकारसँग अनुरोध गर्छौँ, एउटा क्षेत्रबाट अर्को क्षेत्रमा जान पाउने मौलिक हक र मौलिक अधिकारको कुरा हो। तब हामी सबै नेपालको जुनसुकै भूभागमा पनि जान पाउँछौँ। सभा गर्न पाउने, भेला गर्न पाउने, आफ्नो विचार राख्न पाउने, कार्यक्रम गर्न पाउने हाम्रो नैसर्गिक अधिकार हो। हामी त यतिसम्म उद्धार छौँ। हिजो दुर्गा प्रसाईले हाम्रो अध्यक्षलाई कम्बोडिया काण्ड भनेर अनेक नौटङ्की लालछना लगाउँदा पनि, हामीमाथि अनेक नौटङ्की लालछना लगाउँदा पनि यसपालिको दुर्गा प्रसाईलाई समातेको कुरा चाहिँ बेठिक भयो, किनभने उनले यो आन्दोलन सुशीला कार्की र गृहमन्त्रीका विदेशी दलालहरूसँगको साँठगाँठ र करतुतहरूलाई एक्सपोज गरेको कारणले समात्यो, उनको मौलिक हनन भयो भनेर कुनै आग्रह नराखिकन बोल्न सक्ने पार्टी नेकपा एमाले हो। केपी ओलीले त्यति विवेक भएको पार्टी हो एमाले। त्यही भएर एमालेसँग कोही त्रसित हुन आवश्यक छैन। सुनसरी र मोरङ धेरै भुक्तभोगी हुनुहुन्छ। वाइसिएलका आतङ्ककारी गतिविधिहरू हुँदा मोरङको जाँतेदेखि केराबारीदेखि यी धेरै ठाउँमा हाम्रो साथीहरूलाई घाइते बनाउने, शहीद बनाउने काम भएको छ। त्यो बेलादेखि हामीले युथ फोर्स बनाएर लडेका छौँ। सुनसरीमा त्यतिखेरको अतिवादका विरुद्ध हामी सशस्त्र ढङ्गले प्रतिरोध गरेका छौँ। युवा सङ्घ नेपालको प्रदेश स्तरको सम्मेलन, अरुण गुरुङजीलाई अध्यक्ष बनाएको सम्मेलन यहाँ गर्दा धरानलाई निषेधित क्षेत्रले हामीलाई कोशी प्रदेशको नाम फेर्न पर्यो भने हामीले आदरणीय स्वर्गीय सुभाष नेमाङज्यू हाम्रो पार्टीको उपाध्यक्ष, उहाँको प्रमुख आतिथ्यमा धरानमा शानदार ढङ्गले राष्ट्रिय युवा सङ्घ नेपालले आफ्नो प्रोग्राम गर्यौँ। त्यो आक्रमण र हमलाको हामीले सामना गर्यौँ। हाम्रो नेता भानुभक्त कमरेड तेह्रथुम जाँदा, हाम्रो पार्टीका संसदीय अध्यक्ष झापा जाँदा, योगेश भट्टराई ताप्लेजुङ जाँदा पटक पटक आक्रमणका प्रयत्न भए। क्षितिज थेलेतिर हाम्रो टिम धनकुटा जाँदा राजा रानीमा हामी चढेको गाडी फोरियो। अर्जुन धारामा युवा सङ्घ कार्यक्रमको नगर कमिटीको अधिवेशनमा जाँदा पहिचानवादी र दुर्गा प्रसाईको नाममा हामीलाई आक्रमण भएको। हामी के कुरामा क्लियर थियौँ भने नेपाल र बङ्गलादेशको, झापा र बङ्गलादेशको बिचको 19 किलोमिटरको जुन ग्याप छ त्यसलाई अन्तर्राष्ट्रिय रूपमा चिकन नेक भनिन्छ र त्योभन्दा माथिका भारतका 8वटा प्रदेशहरू र नेपालको कोशी प्रदेशलाई छुट्याएर छुट्टै राज्य बनाउने अन्तर्राष्ट्रिय डिजाइन यहाँ भएको छ भन्ने कुरा हामीले बुझेका थियौँ। त्यो भएर त्यो डिजाइनमा जानेर नजानेर पहिचानवादीको साथ थियो, त्यो डिजाइनमा जानेर नजानेर दुर्गा प्रसाईको साथ थियो। अहिले दुर्गा प्रसाईले आफ्नो वक्तव्य करेक्सन गरेका छन्, अहिले हर्क साम्पाङले आफ्नो वक्तव्य करेक्सन गरेका छन्। उनीहरू साँच्चीकै विदेशी दलालहरूको भूमिकाबाट जानेर नजानेर हिजो भएका गल्ती स्वीकारेर आएका छन् भने दुर्गा प्रसाई र हर्क साम्पाङप्रति हाम्रो कुनै आग्रह छैन। उनीहरूको करेक्सन भएको वक्तव्यलाई हामीले साथ दिएका छौँ, समर्थन दिएका छौँ। विदेशी दलालको विरुद्ध बोल्ने हर्क साम्पाङको अभियानमा हाम्रो साथ छ, तर त्योभन्दा फरक ढङ्गले हाम्रो विरुद्ध कतिपय गतिविधि गर्नुभयो भने हामी यसको प्रतिवाद पनि गर्छौँ। यहाँ धार्मिक युद्ध मचाउन खोज्यो। यही धरानमा चर्चको अगाडि गाई काट्ने प्रयत्न भयो। यही सप्तरीमा मुस्लिम र हिन्दूको बिचमा द्वन्द्व चलाउने प्रक्रिया भयो। यही मोरङको रङ्गेलीमा एक मधेस एक प्रदेश भन्दै हाम्रो कार्यक्रममाथि आक्रमण गर्ने प्रयत्न भयो। हाम्रो कमरेड केपी शर्मा ओलीज्यूले म मेरो शरीरको टाउको फुटेको हेर्न सक्छु, हात गोडा टुक्रेको हेर्न सक्छु, तर एक मधेस एक प्रदेशको नाउँमा मेरो देश टुटेको म हेर्न सक्दिनँ। पहिचानको नाउँमा मेरो कोशी प्रदेश अन्त कतै गएको म हेर्न सक्दिनँ भनेर हिम्मत गर्ने नेता केपी ओली हो। त्यही केपी ओलीको चेलाको हैसियतले हामी ज्यानलाई हत्केलामा राखेर बरोबर कोशी आइरहेका छौँ। कस्ता कस्ता कहाँ गए, मुसा छोरा दरबार भने जस्तो। अब जेन्जीको मुकुन्डो लगाएर काहीँ माओवादी, काहीँ नेवी सङ्घ, काहीँ समाजवादी। अस्ति आरआर कलेजमा फुटबलको समापनमा म जाँदा एउटा ज्याकेट देखायो, कालो ज्याकेट। को रहेछ भने त काभ्रे बेथानचोकको नेकपा समाजवादीको वडा कमिटीको अध्यक्ष। म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, साँच्चीकै विकास र समृद्धि चाहेको हो भने म जेएनजी भाइ बहिनीहरूलाई हिजो सोसियल मिडिया प्रयोग गरेर उत्तेजित बनायो। म जेएनजी भाइ बहिनीहरूलाई अन्तर समाजमा सोध्न चाहन्छु, यहाँ आउनुभएका धेरै नयाँ भाइ बहिनी हुनुहुन्छ, आफ्नो बुवा हजुरबा आमा हजुरबालाई सोध्नुहोस्, आफ्नो गाउँ आफै बनाऊ भनेर मनमोहनले एउटा गाउँमा 5 लाख दिनुभन्दा अगाडि ग्रामीण स्वावलम्बन कार्यक्रममा एउटा गाउँमा 50,000 आउँथ्यो। त्यही मनमोहन अधिकारी दिएको 5 लाखले ग्रामीण क्षेत्रमा विकासमा काया पलट भएको हो कि होइन? तपाईँको हजुरबा हजुरआमालाई, तपाईँको बाबाआमालाई विरोध गर्नुहोस्। 900को कार्यक्रम भनेर शिक्षा, स्वास्थ्य, सिँचाइ लगायतका कार्यक्रमहरूमा बजेट हालेर सामाजिक सुरक्षा भनेर वृद्धहरूलाई 100 रुपियाँ भत्ता दिएर, असहायहरूलाई 100 रुपियाँ, विधवाहरूलाई 100 रुपियाँ दिएर सुरु भएको त्यो कार्यक्रम हजुरबाबुआमालाई सोध्नुहोस्। केपी ओलीको पालामा आइपुग्दा त्यो 100 रुपियाँ वृद्ध भत्ता 4000 पुग्यो। दाइ भाउजू र बुवा आमालाई सोध्नुहोस्, एमालेको मोडालिटी ठिक कि बेठिक? पूर्व पश्चिममा यही राजमार्ग थियो, इटलीबाट अगाडि बढ्ने राजमार्ग। अहिले धरानबाट भित्री मधेस मदन भण्डारी राजमार्ग अहिले तपाईँ काठमाडौँ जानु पऱ्यो भने धरानबाट हेटौँडा हुँदै कति चाँडै जानुहुन्छ। मध्य पहाडी राजमार्ग पाथरबाट ताप्लेजुङ भोजपुर तेह्रथुम हुँदै हुलाकी राजमार्ग मोरङको रङ्गेली हुँदै सुनसरीको यिनीहरू होइन, यिनीहरू हुँदै चारवटा पूर्व पश्चिम राजमार्ग नेकपा एमाले सुरु गरेको, केपी ओलीले सुरु गरेको विकासको योभन्दा अर्को मोडल के हो त? आउनु त्यति भए पनि छलफल गरौँ। उत्तर दक्षिण 21वटा राजमार्ग एमालेको पहलमा बन्यो। तपाईँको अरुण करिडोरदेखि लिएर ओलाङचुङ गोला, अब केही समय पछाडि त्यो नेपाल चाइनाको व्यापारिक बिन्दु केन्द्रबिन्दुको रूपमा अगाडि बढ्दैछ। यो एमालेको परिकल्पना हो, यो केपी ओलीको परिकल्पना हो। त्यही ओलाङचुङ गोलामा जन्मिएका डाक्टर सन्दुक रुइत चाहिँ बरु के हुन्? बारबरा फाउन्डेसनका नेता हुन्, जगदीश खरेल त्यही हुन्, महावीर पुन त्यही हुन्। अनि कोही टिबेटियनहरूको दलाल बनेका छन्, कोही बारबरा फाउन्डेसन भनेर पश्चिमाहरूको दलाल बनेका छन्। अनि उनीहरू चाहिँ देवत्वकरण गरेर मुकुट लगाइदिएको छ। कोही बाले जस्ता लुसिफर, कोही रवि जस्ता दलाल, उनीहरूलाई मुकुट लगाइदिएको छ। अनि केपी ओलीले हामीले चाहिँ सिंह र जुलु हालिदिएको छ। अनि हाम्रो जेनजी पुस्ताले त्यो पत्याउने? हामीले कहाँ राष्ट्रघात गऱ्यौँ? हामीले कहाँ भ्रष्टाचार गऱ्यौँ? हामीले राज्यको निमित्त के नहुने काम गऱ्यौँ? लाउनुहोस्, बहस गर्न हामी तयार छौँ। बहस गर्नु मात्र होइन, कानुनी दायरामा आउन तयार छौँ। स्वच्छ र निष्पक्ष आयोग बनाउनुहोस्। अहिले गौरीबहादुर कार्की जस्तो बन्नुभन्दा अगाडि नै केपी ओली, शेरबहादुर देउवा प्रचण्डलाई गाली गर्ने व्यक्तिलाई बनाएको आयोग हामी मान्दैनौँ। केपी ओलीले सम्पत्ति शुद्धिकरणको मुद्दा लाउँछ भनेर किनभने अस्ति बोल्नुभयो, केपी ओलीको नाममा 4वटा घर जले, कुन चाहिँ केपी ओलीको थियो? बालकोटको घर जहाँ उहाँ बस्नुहुन्थ्यो 35 वर्ष अगाडि, उहाँको श्रीमतीले बैङ्कको सहसचिव लेभलको जागिर खाएर बनाएको घर, त्यो घर उहाँले राष्ट्रको नाममा सुम्पिनु भएको थियो। एकातिर लाइब्रेरी थियो, एकातिर म्युजियम थियो। यही दमकको घर 35 वर्ष अगाडि 20 लाखमा बेचेको घर केपी ओलीको फुपू घर भनेर जलाउनु थियो। केपी ओलीको घर थिएन। केपी ओली कहिले आउँदा यहाँ बस्ने एउटा घर थियो, त्यो घर पनि जल्यो। त्यो साथीले नयाँ घर बनाए पछाडि यो घरमा तपाईँ बस्नु भनेर छोडेको घर थियो। तेह्रथुममा 100 वर्ष अगाडि केपी बाबु हजुरबा हजुरआमाले बनाएको एउटा घर थियो। बाले बेचेर तल झापा गर्नुमा पछि फेरि ठुलोबाको छोराले किन्यो। केपी ओली जन्मेको घर भनेर त्यो 100 वर्ष पुरानो घर जलाउनु भयो। कुन पुरुषार्थ गर्नुभयो? म युवासँग धन्यवाद दिन चाहन्छु। पुनर्निर्माणको अभियान राजीव पाएर क्षितिज थेबे त्यही केपी ओलीको पुर्खौली घरबाट सुरु गर्नुभयो एक हप्ता अगाडि। म धन्यवाद दिन चाहन्छु। केपी ओलीको कुनै घर थिएन, सबै राष्ट्रको नाममा सुम्पिनु भएको थियो। त्यो बेला बालकोटको घर मर्मत गर्ने कतिपय साथीहरूले भनेका थिए, मैले नै भने नगर्ने, त्यो राज्यको सम्पत्ति राज्यले बनाओस्। केपी ओलीको सम्पत्ति शुद्धिकरण त्यही राज्यको नाममा सुम्पेको घरको खरानीको डल्लाबाट सुरु गर्नुहोस् भनेर मैले ओम प्रकाशजीलाई भनेकै हो, गर्नु त्यहीबाट सुरु। केपी ओलीलाई गुन्डुमा ओली कुटी हामी बनाइदिनेछौँ। हामी कुनै राज्यको आश्रित हुँदैनौँ। कतिपय साथीहरूले उत्साहित भएर पैसा सहयोग गर्नुभयो। मोरङको एकजना साथीले साहित्यकार हुनुहुँदो रहेछ, मैले उहाँको नाम ठ्याक्कै नोटिस गरिनँ। 15,000 पठाउनु भयो। मैले काहीँ पुरस्कारबाट बाबत प्राप्त पैसा यो केपी ओली कुटीमा म हाल्न चाहन्छु। मैले भने कृपया कमरेड नरिसाइदिनु होला, केपी ओली कुटी हामी एक पैसा नउठाइकन बनाउँछौँ।
हामी कुण्डुवासीको तर्फबाट त्यो बनाउँछौँ भनेर मैले कमिटमेन्ट गरेको छु र त्यो बन्छ, 4-5 महिनाभित्र बन्छ, तपाईँ ढुक्क हुनुहोस्। र आज हामी जेएनजी पुस्तासँग निरन्तर संवादमा छौँ। झन्डै 43 मध्ये 40वटा जति जेएनजी समूहसँग हाम्रो वार्ता भइसक्यो। हाम्रो अध्यक्षले उठाउनु भएको 6वटा माग त्यही जेएनजी पुस्ताका भावना समेटेर उठाउनु भएको हो। हामीले भन्यौँ, बालेनले स्ट्याटस लेखेर भङ्ग गरिदिएको संसद पुनर्स्थापना हुनैपर्छ। बालेनले स्ट्याटस लेखेर जेएनजीहरूलाई सम्झिनुहोस् न, त्यो 24, 25, 26 गतेका दिनहरू जेएनजीको नेता भनेको छ, आर्मीको हेडक्वार्टरमा लाइन लगाएर गएको छ, दमदा सर र हल्दा सरले को जेएनजीको नेता, हामीलाई प्रधानमन्त्री चाहियो हजुर भनेर तन्किन्छ, एउटा यताबाट हर्के तन्किन्छ, उताबाट को तन्किन्छ, तनक तनक तन्केका छन्, सलाम ठोक्न जानेका छैनन्। दमदा सरले सलाम हानेका छन्, चाहियो प्रधानमन्त्री हजुर भन्छ एउटा। नेपालको लोकतन्त्र नेपाली सेनाको ब्यारेकभित्र बुझाउने पात्र को हो भन्दा बालेन हो। हिजो माधव नेपालले ज्ञानेन्द्रको पाउमा ढेला चढाएर, ढेला भने मधेसतिर बुझिन्छ नि, सिक्का चढाएर, दाम चढाएर प्रधानमन्त्रीको निवेदन हाले बापत सबभन्दा धेरै गाली हामीले खाएका थियौँ माधव नेपाल महासचिव भएको बेलामा। अहिले जनता साहब र हवलदार साहबको सामु ढेला चढाएर हर्के बालेनदेखि सबै प्रधानमन्त्री खान गएका। नेपालको लोकतन्त्र जनता साहब र हवलदार साहबको पाउमा बुझाउनेहरूलाई इतिहासले समीक्षा गर्छ। अब यो निरङ्कुशता एमाले स्वीकार्दैन, सेनाले बनाएको सरकार एमाले मान्दैन। सुशीला कार्कीलाई 1 2 3 सत्ताबाट च्युत गर्नुपर्छ, एमालेको माग यही हो। संसद पुनर्स्थापना हुनुपर्छ। सुशीला आमा राजीनामा दिनुहोस्, विनम्र अनुरोध छ, आमै राजीनामा दिनुहोस्। तपाईँ जेएनजीको प्रतिनिधि होइन, तपाईँ जेएनजीको हजुरआमा हो। मेरो आमाभन्दा एक वर्ष जेठी हुनुहुन्छ तपाईँ, केपी बाबाभन्दा एक वर्ष कान्छी हुनुहुन्छ, त्यही भएर मेरी प्यारी ठुली आमा राजीनामा दिनुहोस्, दिनुहोस्। राजीनामा दिनुहुन्न भने अदालतले संसद पुनर्स्थापना गरिदिन्छ। हिजो केपी ओलीले संसद विघटन गर्दा दुई तिहाईको नेतृत्वको होड केपी ओली गरेको बेलामा म बाहेक विकल्पमा सरकार बन्दैन भनिरहँदा 5 दल मिलाएर माधव नेपाल झलनाथ मिलाएर हाम्रो 22 जना साथीभाइको हस्तक्षेप लिएर गएर किस्तीमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बुझाएर संसद पुनर्स्थापना गराएर आमै बिर्सिनु भयो। तपाईँ लागेको त त्यसमा बिर्सिनु भयो। सम्झिनुहोस्, माछादेखि दुलाभित्र हात, सर्पदेखि दुला बाहिर हात गर्न पाइँदैन। संसद पुनर्स्थापना हुन्छ। सुशीला आमै बाबुलाई तपाईँको ज्ञान र बुद्धि छ भने राजीनामा दिनुहोस्। अस्ति सुने मैले, म त अचानकमा छु, दलहरूले पनि दबाब दिएका छन्, जेनजीले पनि दबाब दिएका छन्, तपाईँ अचानकै हुनुहुन्छ त। एउटा पेसाको मान्छेले अर्को पेसामा काम गर्नुहुन्छ। तपाईँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको मान्छे, यद्यपि तपाईँको बोली चाली स्वर सुन्दाखेरि कस्तो न्याय दिने होला लाग्छ मलाई। 24 गते 23 गते गएर सिभिल हस्पिटलमा गएर घाइते र शहीद परिवारलाई उचाल्नुभयो, कारवाही मात्रै थुन्नुपर्छ, थुन्नुपर्छ, यिनीहरूलाई थुन्नुपर्छ, राजीनामा दिनुहुन्छ थुन्नुपर्छ भन्ने कुनै स्तरको बोली लाग्छ। त्यतिको बोली त हाम्रो आमाहरू घाँस काट्दा झगडा गर्दा पनि बोल्दैन ल हामी बच्चा छँदाखेरि। मेरा काल्ला घाँस काटी तेरीमा भनेर बोल्दाखेरि पनि त्योभन्दा राम्रै बोल्थ्यो होला मलाई त्यो बुढी आमाको स्वर सुन्दाखेरि। घाइतेहरू गइन् बुढी आमै के भन्छ, मान्छे त मोटेको रहेछ भने बङ्गारसँग झार्दिनौ भन्छ। ल प्रधान न्यायाधीश भए मान्छे हस्पिटलको घाइतेलाई के भने मोटेको रहेछ भने त बङ्गार झार्नु पर्दैन भन्छ। कसरी प्रधान न्यायाधीश चलाइछन्? म हाम्रो केपी बारेमा पनि भन्छु, बेकार यस्ता थामिने मान्छेलाई तपाईँले प्रधान न्यायाधीश बनाइदिएर काङ्ग्रेस यत्रो महाअभियोग ल्याएको थियो रोकिदिएर मान्छे चिन्न त तपाईँ नसकेको हो। केपी ओलीले गल्ती स्वीकार्नुपर्छ भनेको छैन, केपी ओलीले गल्ती स्वीकार्नुपर्छ। सुशीला कार्की जस्तो एउटा स्तर नभएको मान्छेलाई प्रधान न्यायाधीश बनाएर महाअभियोगबाट राख्न रोकिदिएर तपाईँले गल्ती गरेकै हो। ल केपी ओलीको तर्फबाट मैले स्वीकारेँ, हाम्रो पार्टी गल्ती भएकै हो। अब उहाँले राजीनामा दिनुपर्छ। कुन संविधानको कुन धाराले राजीनामा दिने भनेर अस्ति एउटा पत्रकार साथीले सोध्दै हुनुहुन्थ्यो।
कुन संविधानको कुन धाराबाट उहाँ बन्यो? पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री बन्न पाइने काहीँ छ संविधानमा? मानव अधिकारको अध्यक्ष बाहेक केही बन्न पाइँदैन। त्यही भएर उहाँलाई रहर छ भने मानव अधिकारको आयोगको अध्यक्ष बनाइदिनु, सर्वसम्मत हुन्छ, त्यहाँ कुनै विवाद हुँदैन। तर प्रधानमन्त्रीमा बन्न पाइँदैन। अब होइन भने दलहरू एक ठाउँमा आउँछन्, राष्ट्रपतिज्यूलाई अनुरोध गर्छन् र राष्ट्रपतिज्यूले उहाँलाई हटाउँछन्। कुन धाराले भने जुन धाराले बने त्यही धाराले हट्छ। ढुङ्गे धाराले बन्यो, ढुङ्गे धाराले हट्छ, संविधान धाराले बन्यो होइन। ढुङ्गे धाराबाट सुशीला कार्कीलाई हटाइन्छ। एमाले सुरु गरेको आन्दोलन त्यही हो। 22 गते वडा तहको कार्यक्रम, 25 गते पालिका तहको कार्यक्रम, 29 गते जिल्ला तहको कार्यक्रम। सुनसारलाई विशेष धन्यवाद छ, तपाईँको कार्यक्रम धेरै भव्य गर्नुभएको सुनेको छु, तपाईँलाई धन्यवाद छ। कोशीका धेरै साथीहरूलाई धन्यवाद छ। अब सुशीला आमा संविधानको धारा अनुसार होइन, ढुङ्गे धारा अनुसार हट्दैछिन्। यो हटाउने कुरामा एमाले नेतृत्व गर्छ, आन्दोलन गर्छ, पहल गर्छ। अब तपाईँको सामु केही दायित्वहरू थपिएका छन्। तपाईँले युवा सङ्घको टोल टोलमा कमिटी बनाउने, तपाईँले नेसनल भोलिन्टियर फोर्सको टोल टोलमा कमिटी बनाउने। अब प्रदेश तहको कमिटी भव्य समारोह बनाउनुहोस्, जिल्ला तहको कमिटी बनाउनुहोस्, नगर र गाउँपालिका तहको बनाउनुहोस्, वडाको बनाउनुहोस् र टोल टोलको बनाउनुहोस्। प्रहरीको मनोबल कमजोर भएको, चौकी जलेको, हतियार लुटेको, कैदी भागेको अवस्थामा कैदी फिर्ता ल्याउने, हतियार फिर्ता ल्याउने, प्रहरीको मनोबल बढाउने, जनताको मनोबल बढाउने, जनताको आवाज उठाउने, लोकतन्त्र जोगाउने, संविधान जोगाउने, विधिको शासन जोगाउने र सुशासनको निमित्त गठन गरिएको नेसनल भोलिन्टियर फोर्स काठमाडौँमा राता टोपी लगाएका बीसौँ हजार युवाले सन्देश दिएका छन्। कोशीमा त्यसको एउटा प्रतिरूपको रूपमा तपाईँलाई अगाडि बढाउनुहोस्, यो दायित्व तपाईँको सामु आएको छ। प्राकृतिक विपत्ति आइपर्दा गरिब र दीन दुखीहरू पीडितहरूलाई सेवा गर्ने, प्राकृतिक विपत्तिमा राहत उद्धार र पुनर्स्थापना गर्ने अनि मानवीय हिसाबले अथवा राजनीतिक हिसाबले अथवा सामाजिक हिसाबले पछाडि पारेका दलित उत्पीडित गरिबहरूलाई राज्यको पहुँचमा बढाउने कुरामा नेकपा एमाले लाग्नुपर्नेछ। युथ भोलिन्टियर फोर्सको भूमिका त्यही हो। अब हामी सिंहदरबार जल्न कहिले दिँदैनौँ, अब सरकारी कार्यालय जल्न कहिले दिँदैनौँ, अब नगरपालिका जल्न कहिले दिँदैनौँ, अब उद्योग प्रतिष्ठान जल्न कहिले दिँदैनौँ, अब व्यक्तिका घर जल्न कहिले दिँदैनौँ। यी जलाउने चोर डाका लुटेर र आतङ्ककारीहरूलाई राज्यले कारवाही गरोस्। आजको पुलिसको भूमिका सराहनीय छ, म प्रशंसा गर्न चाहन्छु। यो गरे बाबु तपाईँलाई एमाले भन्छन्, किनभने बाह्रको एसपीलाई अहिले सरुवा गरे। तपाईँ देश जनताको हितको पक्षमा लाग्न तयार हुनुहोस्। एमाले भनौँ कि के भनौँ, तपाईँ कुनै चासो नदिनुहोस्। नेकपा एमाले तपाईँको हितको पक्षमा छ, तपाईँलाई साथ दिन्छ। र अब यो देशमा अराजकता, अपराध, निरङ्कुशता सधैँ सधैँको लागि हामी विदा गर्नेछौँ। र एमाले र युवा सङ्घले सिटी बजाएको भरमा देशमा 1 लाख र एउटा जिल्लामा 10,000 ल्याउन सक्ने हैसियतमा युवा सङ्घ के रहनेछ, एमाले रहनेछ। र यो युथ भोलिन्टियर के नेसनल भोलिन्टियर फोर्स युवा सङ्घ नेपालको भाइ हो। यो सबभन्दा कान्छो जनसङ्गठन हो। जसरी भाइलाई दाजु दिदीहरूले डोडाइ डोडाइकन दक्ष बनाउँछन्, यो नेसनल भोलिन्टियर फोर्सलाई पनि तपाईँहरूले त्यसै गरी अगाडि बढाउनुहोस् भन्ने शुभकामना राख्दै तपाईँहरूको यो कार्यक्रम भव्य र सभ्य ढङ्गले सम्पन्न भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, अभिवादन।